नधाएको कुनै मन्दिर छैन, नढोगेको कुनै भगवान छैन। खै माग्न जानिन कि पुज्न जानिन, अहिलेसम्म सफलता पाएको छैन।
हेलो हजुरहरू सबैलाई नमस्ते, गणेश भ्लग भिलेजमा स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने राति जानुपर्ने हुन्छ। अहिले चाहिँ कहाँ जाँदैछौँ भने मेक्लाजुङ भन्ने ठाउँमा जाँदैछौँ। मेक्लाजुङ भन्ने ठाउँमा त्यो चाहिँ राति राति नै पुग्नुपर्ने हुन्छ। बिहान घाम उदाउँदाखेरि घाम देख्न पाइन्छ भनेर जुन, तर हामी त्यो जङ्गलमा जाँदैछौँ। भिडियो हेर्नु होला लास्टसम्म। हामी चाहिँ अब रातितिर निक्लिनुपर्ने हुन्छ। ल गाइस, हेर्नु होला। ल गाइस, सबैलाई गुड मर्निङ। हामी चाहिँ अहिले मेक्लाजुङ भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ मैले हजुरलाई भनिसकेँ भिडियोमा मार्फतबाटै। त्यहाँ चाहिँ हामी अब अहिले रातिको जस 4:45 भइसकेको छ। हामी चाहिँ बिहानै जाँदैछु सूर्य उदाएको हेर्नको लागि। ल भिडियो हेरेर साथ दिनु होला। हामी अब यहाँबाट सुरु गर्दैछौँ, घरबाट टक्क जाँदैछौँ। राति नै छ अहिले। हामी यस्तो घना जङ्गलबाट भनौँ न, पुरै घना जङ्गल छ, केही पनि छैन। माथि जाँदैछौँ तिनजना जति, कि दुईजना हुन्छ कि तिनजना पनि हुनसक्छ। ल सो हामी जाँदैछौँ, भिडियो लास्टसम्म हेर्नु होला गाइस। हामी चाहिँ यो के भन्छ, यो देखिरहेको लोकेसनमा जाँदैछौँ। हामी चाहिँ ट्याक्कै यो निलो बाटोमा छौँ। त्यहाँबाट हामी चाहिँ यो राइड हुँदै माथि माथि हुँदै आउनुपर्ने हुन्छ। गाइस हामी चाहिँ जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ, लाइट बालेर टक्क लाइट बालेर जाँदैछौँ हामी चाहिँ। यस्तो छ है गाइस, ल पुरै अँध्यारै छ। हामी चाहिँ टक्क जाँदैछौँ। गाइस मेरो विवश भतिज पनि जाँदैछ। ल मैले उठाएर डिस्टर्ब गरेँ। ल गाइस हामी चाहिँ जाँदैछौँ, एकदम अँध्यारै छ, हेर्न सक्नुहुन्छ, टक्क अँध्यारो छ। हामी चाहिँ टक्क जाँदैछौँ, हेर्न सक्नुहुन्छ। तिनजना दाजुभाइ भएर हामी मेक्लाजुङमा के भन्छ सूर्य हेर्न जाँदैछु। 1000 मिटर अग्लो हो र? होइन होला, त्यो होइन नि, त्यो त धेरै हाइट छ नि माथि त। ल सो हामी त्यहाँ माथि गइसकेपछि सबै त्यसको बारेमा पनि त्यो ठाउँको बारेमा पनि भन्नेछु। ल भिडियो हेर्नु होला, हेरेर साथ दिनु होला। ल गाइस हामी जाँदैछौँ, आधी बाटोतिर पुगिसक्यौँ हामी लगभग। अब उज्यालो पनि हुने लागिसकेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछु होइन, टक्क लगाएर उज्यालो हुन लागिसकेको छ। अब पुगिन्छ होला एकछिनमा। टक्क ल देखाउनेछु हजुरहरूलाई बिहानको सूर्य उदाएको। ल यहाँ मेरो भाइहरू पनि हिँड्दैछन्। ल गाइस हामी जाँदैछौँ। यता रुवातिर भाले बासिसकेको छ। यो चाहिँ आलु रोपे हो। विवश हामी कुन ठाउँ आइपुग्यो अहिले? हामी कुन ठाउँ आइपुग्यो भाइहरू? खर्कधारा पछि हामी कहाँ पुग्छौँ? हो एक रात मेक्लामजुङ। ल गाइस हामी लगभग पुगिसक्यौँ। अब हामी देख्न सक्नुहुन्छ उज्यालो हुन लागिसकेको छ, सबै जे होस् हुस्सु लागिरहेको छ। अब हामी चाहिँ सबैभन्दा यो माथिल्लो माथिल्लो भिरमा जाँदैछौँ। ल let's go guys. ल गाइज, यो बँदेल हो त होइन नि, सुँगुर हो, सुँगुर हो। ल गाइज, हामी खर्का गाउँ भन्ने ठाउँमा आइसक्यौँ। ल खर्का डाँडा भन्ने ठाउँमा हामी चाहिँ अब यो गाउँ आइसकेपछि त्यसपछि पुरै जङ्गल हुन्छ। हो my God. ल गाइज, यहाँ हेर्न सक्नुहुन्छ कुखुराहरू पनि हामीसँग जान लागेको छ, हेर्न सक्नुहुन्छ। ल जाउँ जाउँ जाउँ, हामी गन्तव्यतिर जानुपर्ने हुन्छ गाइस। उज्यालो हुन लागिसकेको छ। गाइस, हामी जाँदैछौँ, उज्यालै हुन लागिसक्यो। हामी कति मिनट पुग्छ अब यहाँ? अझै कति 15-20 मिनट, 15-20 मिनटमा पुग्छ।
हिजो बेलुका जान्छु।
हामी 15-20 मिनटमा पुगिन्छ। ल हामी 15-20 मिनटमा पुगिन्छ त्यो माथि डाँडामा। हो पिकनिक खान आएको थियौँ यहाँ।
हामी रातभरि त्यहाँ।
ए रातैभरि यहीँ बस्या हो।
यहाँ दबाई गाडी ल्याएको थिएँ नि।
ल है, यहाँ सानो सानो भाइहरू पिकनिक खान यहाँ मेरो क्यान बनाएर बस्नु पनि आएको छ, हेर्न सक्नुहुन्छ। हो तिमी हो साङ्गेन? साङ्गेन तामाङ होइन?
पिकनिक चाहिँ मस्त रहेछ डाँडा। पङ्चर भएर अब यता यता लकडाउन बनाएको हो।
ल है, यहाँनिर यस्तो भर्याङ पनि बनिएको छ, ढुङ्गाहरू राखेर भर्याङ बनाइएको छ। ल ल म पनि जाँदैछु गन्तव्यतिर। अब पुगिन्छ होला एकछिनमा। हामी जहाँबाट आएको नि त्यहाँबाट चाहिँ बाटो एकदम लामो पर्यो। ल उज्यालो हुनै लागिसक्यो, त्यो पनि हामी देख्छौँ होला। जाउँ
यो डाँडा त होइन अब।
अर्को चाहिँ यतापट्टि, त्यो यतापट्टि जानुपर्छ। गाइस, हामी चाहिँ माथि आइपुग्न लागिसक्यौँ डाँडातिर। ल सो हामी चाहिँ जाँदैछौँ गन्तव्यतिर। उज्यालो भइसक्यो गाइस, राति नै पुग्ने भनेको एकदम टाइम लाग्यो। अब हामी जाँदैछौँ। ल भिडियो हेर्नु होला। ठगै लाग्यो त। ल हाम्रो चाहिँ ठगै लाग्यो, यसो बस्दैछौँ यहाँनिर एकैछिन। हेर्न सक्नुहुन्छ एकदम गाह्रो पनि भयो, अलि अँध्यारोमै पुग्ने भन्ने विचार गरेको थियो। उज्यालै भइसकेको छ गाइस। ल माथि पुग्नेछौँ, त्यसपछि हजुरलाई देखाउनेछु। ल ल हामी चाहिँ जाँदैछौँ। जाउँ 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 भाइहरू जाउँ। अब हामी लगभग पुग्न लागिसक्यौँ।
अब माथि गएर अब 30 रुपियाँ।
ल
हेलो गाइस, हामी माथि जाँदैछौँ, अनि उता चढ्दैछौँ।
ल खै यहाँ देख्न सक्नुहुन्छ तलबाट आएको कति उकालो छ बाटो। हजुरहरूले बाटो हेरेर पनि थाहा पाइसक्नुभयो। अब हामी चाहिँ मेक्लेजुङको डाँडामा आइपुगिसक्यौँ। सबैभन्दा अग्लो हो यो चाहिँ, यो ठाउँको डाँडा। ल हामी गन्तव्यतिर पुग्न लागिसक्यौँ। ल फाइनली ल हामी चाहिँ मेक्लेजुङको डाँडामा आइपुगिसक्यौँ। एकैछिन यहाँ रेस्ट गरिरहेको छौँ, त्यसपछि फेरि हामी माथितिर बढ्छौँ। ल हामी चाहिँ पुग्न लागिसक्यौँ।
वन बालक
ल हजुरहरूको लागि भिडियो बनाउनु कम त गाह्रो छ। हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नुहुन्न, सक्दो सेयर गर्नुहोला यो भिडियो। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। अब हेरौँ हुस्सु लागेको छ, देखिन्छ कि देखिँदैन भन्ने हो। ल ल हामी फाइनली आइपुगिसक्यौँ। अब यहाँबाट के के भ्यूहरू देखिन्छ, कस्तो कस्तो ठाउँहरू देखिन्छ हेरौँ। अहिले हुस्सु पनि लागिरहेको छ। ल गाइस देख्न सक्नुहुन्छ यति माथि सिमन्टीको एउटा भ्यू टावर हो र यो पहिलाको भ्यू टावर बनाएको हो। ल यस्तो छ, हेर्न सक्नुहुन्छ। मेक्लामजुङ थान हो यो चाहिँ। यो चाहिँ मन्दिरहरू पनि छ, हेर्न सक्नुहुन्छ।
टर्च भेटेँ।
ल ल भाइहरूले यहाँ टर्च भेटाएको छ। यस्तो टर्च लिनुहुन्छ र हुँदैन होला हौ, मान्छेहरूले छोडेर गएको हो कि।
राति राति आएर छोडेको
ल देख्न सक्नुहुन्छ भाइहरूले यहाँ टर्च भेटेको छ।
चढ्नु
ल यहाँ चाहिँ यस्तो छ मेक्लाजुङको त्यो मन्दिरहरू बनाएको छ। यो चाहिँ भ्यू टावर बनाएको छ, हेर्न सक्नुहुन्छ।
घन्टी बजाइदिउँ।
अलि बजाऊ, अलि बजाऊ, अलि बजाऊ। हेर्न सक्नुहुन्छ यहाँको चाहिँ यस्तो छ दृश्य मेक्लाजुङको। हजुर ल ल हजुरले यहाँ पढ्न सक्नुहुन्छ, यस्तो छ, हेर्न सक्नुहुन्छ।
जरिमाना
के खनेको थियो र यो?
के बनायो यहाँ चाहिँ?
ल यहाँ चाहिँ के बनाउन खोजिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ कामहरू रोकिएको छ जस्तो लाग्यो। ल हेर्न सक्नुहुन्छ यस्तो दृश्य छ यहाँको।
ल गाइस, हाम्रो चाहिँ भाग्यमा नरहेछ एकदम यो हुस्सु लागेको भएर केही देखिएको छैन, सूर्यहरू पनि देख्न पाइएन माथि छ।
पढाउनु होला त ढुङ्गा भन्ने। अघि हामीले पढिसक्यो ल।
ल गाइस हामीले चाहिँ यहाँनिर घुमिसक्यौँ,
डट पेन र कापी राखिदिइराखेँ।
यहाँनिर घुमिसक्यौँ। अब हामी अर्को ठाउँमा जान्छौँ, अर्को लोकेसनमा, नयाँ ठाउँमा। त्यहाँ चाहिँ के छ भने तालहरू छ। ल सो हामी तालतिर जान्छौँ। ल गाइस हामी चाहिँ यहाँबाट लेक गाउँ साइडतिर जान्छौँ। यहाँ चाहिँ के भयो भने सबै हुस्सु लागेको छ। हुस्सु लागेको कारणले पनि देखाउन हामी सफल भएनौँ, त्यसको लागि माफी चाहन्छौँ। ल गाइस अब हामी चाहिँ लेक गाउँतिर जान्छौँ। त्यहाँनिर तालहरू पनि छ अरे, अनि डुङ्गाहरू पनि चढ्न मिल्ने यताउता, त्यहाँनिर यसो घुम्ने ठाउँहरू। सो हामी चाहिँ त्यहाँ लाँदैछौँ हजुरलाई, भिडियो हेर्नु होला। ल गाइस हामी चाहिँ लेक गाउँ जाने साइडतिर जाँदाखेरि एउटा यहाँ मन्दिर पनि बनाएको छ जस्तो छ। ल हामी देखाउनेछौँ हजुरलाई यो पनि, यसको दृश्यहरू पनि देखाउनेछु यहाँको। ल यो चाहिँ राईहरूको बनाएको ठाउँ हो, हेर्न सक्नुहुन्छ।
यहाँ न बुवाको ढुङ्गा कस्तो बोल्नु।
ल यहाँ चाहिँ पूजासुजा पनि हुने रहेछ, हेर्न सक्नुहुन्छ।
मिठोले भर्खरै भयो।
ल पूजाहरू हुने रहेछ, यहाँनिर यसो घन्टीहरू छोडेको छ। ल लागौँ विवश हामी अगाडि। ल साङ्गे, ल हामी यहाँबाट अगाडि लाग्दैछौँ हजुरलाई यहाँको दृश्यहरू देखाएर।
म पनि गइदिएँ।
खासै यो यस्तो यो के भन्छ वानथानहरू सब यस्तो फोहोरहरू नबनाउनु नि गाइस, सबै फोहोरहरू बनाएको छ। जति सफा राखे त्यति राम्रो बास गर्छन् भगवान्हरूले। ल हामी चाहिँ अब जाँदैछौँ। ल होइन जाउँ जाउँ विवश जाउँ, हामी त पुग्नुपर्छ अर्को लोकेसनमा। ल अब यहाँबाट जान्छौँ।
एउटा बाटो
ठाउँ ठाउँमा यस्तो बनाइएको छ। यो चाहिँ पानी पऱ्यो भने यसो बस्ने ठाउँ बनाएको होला यो जङ्गलमा। ल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा बाटो छ, अब कुन बाटो जाने भन्ने विचार छ हाम्रो चाहिँ। अब फेरि यताबाट गयो भने लामो पर्दो रहेछ, यहाँबाट फेरि छोटो पर्छ। तर अब यो जाँदा जाँदा बाटो भएन भने चाहिँ फेरि हाम्रो गाह्रो पर्छ। के गर्ने भाइहरू, कताबाट जाने भन? लामो बाटो जाँदा ठिक हुन्छ कि छोटो बाटो जानु ठिक हुन्छ? छोटै बाटो जाने फिक्स गरेर है, लामो जाने कि छोटो जाने हो? नभए मेरो विचार यो बाटो छ कि छैन जस्तो लाग्यो, बरु यही बाटो जाउँ, लामै बाटो जाउँ। छ त होला, फेरि उता उतै पुग्यो भने फेरि
यहाँ स्याहारी छ।
के गर्ने, जाउँ यही बाटो जाउँ अब है। ल लेक गाउँ जाने, यता गयो भने झन् उता उता पुग्छ नि त, लेक गाउँतिर साइड जाने हो नि त।
खोजिरहनु त उयो चाहिँ।
अनि कहाँ यहाँ आइतबारे त्यति होला नि। भन्ज्याङ गयो भने होइन तिमीले अघि नै लेक गाउँ यतै होला नि त, जाउँ। ल गाइस हामी चाहिँ म्याप हेर्दै ठाउँ ठाउँमा हेर्दै हेर्दै जाँदैछौँ। फेरि यो जङ्गल चाहिँ एकदम ठुलो छ, एकदम ठुलो जङ्गल छ, हराउन पनि सकिन्छ कि भनेर हामी चाहिँ ठाउँ ठाउँमा यसो म्याप हेरेर पनि जाँदैछौँ। हामी पनि यहाँ फर्स्टचोटि हो, यहाँ मेक्लाजुन भन्ने ठाउँबाट चाहिँ अर्को ठाउँमा जान लागेको। फर्स्टचोटि हो, तर यो बाटो अब बाटो त यतातिर छ, हेरौँ यही हुनसक्छ। ल कालेखाद्वारा ल जाउँ जाउँ, अब हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा यस्तो बोर्ड पनि राखेको छ यहाँ जङ्गलमा, मेक्लाजोन जङ्गलमा, मेक्लाजोङ जङ्गलमा हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ भोटेपानी डाँडा आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी एकैछिन एकैछिन यतातिर रेस्ट गर्छौँ, अनि फेरि त्यसपछि हामी फेरि अगाडि लाग्छौँ। ल हामी चाहिँ यहाँबाट जाँदैछौँ अगाडि। ल गाइस यहाँ चाहिँ दुईवटा छ, दुईवटा उला राखिदिएको छ। अब हामी चाहिँ कता जाने भन्ने कुरा हो। हामी चाहिँ यो साइडतिर जान्छौँ होला, हामी चाहिँ अब यो साइडतिर जानुपर्छ होला जस्तो लाग्छ, यतातिर त होइन होला जोरधारातिर। हामी चाहिँ यता साइडतिर जान्छौँ। ल यहाँबाट भाइले चाहिँ यहाँ तिते टिप्न लागेको छ। पहिला तिते देखाइदेऊ त कस्तो हुन्छ। ल ल तिते चाहिँ यस्तो हुने रहेछ। यसको चाहिँ अचारहरू बनाएर खान मिल्ने रहेछ। अरू के के काम गर्छ विवशहरूले अचार बाहेक? औषधिहरू पनि काम गर्छ होला यसले, प्रेसरहरूको, सुगरहरूको। ल गाइस यो चाहिँ जङ्गलमा पाउने अर्ग्यानिक ऊ हो, फल हो, हेर्न सक्नुहुन्छ। ल जाउँ हामी लाग्छौँ अब। ल गाइस हामी चाहिँ सही बाटो नै हिँडिरहेको छौँ, मलाई लाग्छ हामी सही बाटोमै हिँड्दैछौँ। जङ्गलमा पाउने यो चाहिँ पातले सिस्नो हो, हेर्न सक्नुहुन्छ यस्तो छ पात चाहिँ पातले सिस्नो एकदम हरियो छ नि।
पापा के गाना सुने क्या? क्रिस के पापा के दिल ना दिया, दिल ना दिया, तू तू बोलो ना बोलो तूने क्या किया, तूने तू बोलो ना बोलो तूने क्या किया। ले बेटा, ले बेटा, हम मिक्लाजुङ जंगल में आ लिया, जंगल में आके घूम लिया, दिल ला दिया। हे बेटा, दिल ला दिया। हम मिक्लाजुङ आके रमाइला की किया। ले बेटा, दिल ला दिया।
ल हामी कुन ठाउँमा आइपुग्यौँ?
सो गाइस, हामी अहिले चाहिँ लेगाउँ आइपुगिसक्यौँ। हामी चाहिँ अब लेगाउँमा फेवा तालमा जान्छौँ।
हामी चाहिँ फेवा तालमा जान्छौँ होइन। यहाँको गाउँ देख्न सक्नुहुन्छ, लेक गाउँ।
She hums a tune I've
यो अहिले अलिकति हामी माथि नै छौँ जङ्गलमै।
हामी कम्प्युटरबाट मिक्लाजुङबाट त्यसपछि लेगाउँ आएको हामी।
languages I can't speak.
ल हामी चाहिँ 3 घन्टाको यात्रा गरेर यहाँ आइसक्यौँ।
Writes down cities on
ल अब हामी हजुरलाई यसो गाउँहरू पनि देखाउनेछौँ।
and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here.
ल गाइस, हामी चाहिँ यो घना जङ्गल, एकदम ठुलो जङ्गल काटेर लेगाउँ भन्ने ठाउँतिर आइसक्यौँ।
Oh, traveler, you carry the sun in your stride,
ल लेगाउँको दृश्यहरू पनि हजुरलाई देखाउनेछु, हेर्नु होला। Let's go guys.
leaving behind
त्यहाँ हेर्न सक्नुहुन्छ ऊ फुल फुलिरहेको छ।
what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your
ल यस चापको फुलहरू फुलिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि भाइहरू पनि हिँड्दैछ बिचरा, भोक पनि लाग्यो। हामीले चाहिँ केही पनि ल्याएनौँ, राति भएको भएर केही ल्याउन पाएनौँ। अब हामी चाहिँ ट्याक्कै यहाँ गएर, यो गाउँतिर गएर जे पाउँछ त्यही हामी खानेछु।
Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
ले गाउँहरूको दृश्यहरू। के रोपेको होला विवश? यो के हो विवश? यो के हो? ए
त्यहाँको बगन
चियाको बगैँचा
हेर्न सक्नुहुन्छ यतातिर कति राम्रा राम्रा बगैँचाहरू बनाएर घरहरू सजाएको छ।
देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ दुई चारवटा घर रहेछ। गाउँ जङ्गलबाट झर्दाखेरि एउटा घरहरू देखिसक्यौँ, दुई चारवटा घरहरू।
यो बाटो हो क्या, यो बाटो भनेको
ल अब हामी यसपछि तलतिर जान्छौँ।
होइन बाटो बाटो
अब चाहिँ हामीले यहाँ फाइनली बाटोहरू पनि पाउन लागिसक्यौँ। यहाँ मेरो तल साइडमा देख्नुभयो होला बाटो। हामी चाहिँ अब यहाँ माथि घरबाट झर्दैछौँ। यति ठाडो भिड छ है गाइज, यस्तो माथि पनि घर बनाएर बसेको छ यार मान्छेहरू। कति धेरै दुःख गर्छ हाम्रो नेपालीहरू। गाइज अब हामी चाहिँ तलतिर झर्दैछौँ। ल गाइज, हामी चाहिँ लेगाउँ आइसकेँ, टक्क लाएर देख्न सक्नुहुन्छ। अनि उहाँ एउटा मन्दिर पनि छ लेगाउँमा, एउटा मन्दिर छ, त्यहाँ पनि अहिले हामी यो तालहरूमा घुमिसकेपछि हामी त्यस साइडतिर जान्छौँ।
हो नि, ऊ तल पुल
ल लेगाउँ यस्तो छ है गाइज। ल हामी चाहिँ लेगाउँमा आइसक्यौँ। ल गाइज, यो चाहिँ यो ठाउँको लोकेसन हो, हेर्न सक्नुहुन्छ।
लिम्बू
यो ठाउँको लोकेसन यस्तो छ।
मिक्लाजुङ जाने पैदल मार्गहरू, पैदल मार्ग देख्नुभयो?
अलि अगाडि। ल है गाइस, यो चाहिँ लेगाउँ। ल यो चाहिँ लेगाउँ पाँचथरतिर आइपुग्यौँ हामी, हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामी फेवातालतिर जान्छौँ। पसल पनि रहेको छ,
दोकान त खै घर भएन।
यहाँ घरहरू देख्न सक्नुहुन्छ। टक्क लाएर हेर्नु, गाउँ कति धेरै राम्रो छ।
ताल माथि ताल
ल लेगाउँको,
अस्ति रोड्ने ज्यादा देख्नु भएन, याद गर्नु भएन के हो?
ल लेगाउँ यस्तो छ, हेर्न सक्नुहुन्छ। टक्क लाएर यहाँको दृश्यहरू।
उतै न साइडमा
ल गाइस, दामी ठाउँ छ।
होइन कि नरिवलको बोट होइन नि,
त्यो सुपारीको होला।
सुपारीको त होइन।
ल यस्तो छ है, हेर्न सक्नुहुन्छ गाउँ एकदम दामी छ गाउँ,
ऊ पर ताल
लेगाउँ पाँचथर। ल
हामीले कहाँ खाजा खाता त यहाँ घरमा खाजा खानु।
हामी चाहिँ टक्क लाएर यहाँ एक ठाउँ पुग्छौँ, त्यहाँ पुगेर खाजासाजा खान्छौँ। त्यसपछि चाहिँ हामी ताल भठाउँमा घुम्न जान्छौँ। ल हामी चाहिँ तिनजना आइपुगिसक्यौँ लेगाउँ ताल भठाउँमा। ल यति सुन्दर सुन्दर गाउँहरू पनि हेरिहाल्नुभयो हजुरहरूले। यति राम्रो राम्रो गाउँहरू पनि छ।
ऊ पर गोजुला भोजुला थाहा।
अनि उहाँ मान्छे छ नि।
गाइस यहाँ चाहिँ खाजाहरू के के पाइन्छ, म चाहिँ ल खाजाहरू के के पाइन्छ त्यही सोध्न जाँदैछु। अनि त्यसपछि यो फेवातालमा घुम्नु पर्ने हुन्छ खाजासाजा खाएर। ल गाइस यहाँ खाजाहरू के के छ सोध्छु। ल गाइस खाजा आइसक्यो, हामी चाहिँ अब खाजा खान लागेको तिन दाजु है। खाजासाजा खाएर एकैछिन घुम्छौँ। गाइस हामी चाहिँ ट्याक्कै यहाँ फेवातालमा आइसक्यौँ। अब यहाँनिर एकैछिन घुम्छौँ। फेवाताल यस्तो छ, ल देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू यस्तो छ। ल गाइस यहाँको दृश्य यस्तो छ है फेवातालको। यहाँ चढ्नु पऱ्यो भनेको हेरौँ, यहाँ चढ्नु पर्ला किन। ल गाइस हामी चाहिँ ल फेवातालको छेउछेउमा हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ बोटमा चढ्ने भनेको खै मान्छे पनि छैन रहेछ त्यहाँ, खासै चढ्न पनि मन लागेन गाइस। यसो अनि हामी चाहिँ यो फेवातालको किनारा किनारा हिँड्दैछु, हेर्न सक्नुहुन्छ क्या हुसो आइरहेछ बबाल, देख्न सक्नुहुन्छ। यहाँ तलबाट हुसो आइरहेको छ। हो पानी पर्ला त,
त्यो त घाम लागिरहेको छ त।
त्यो साइडमा चाहिँ घाम लागेको छ क्या। ल गाइस यहाँ चाहिँ एकदम लेक रहेछ। यो अहिले जुन चाहिँ हामी सुरुमा निक्ल्यौँ नि त्यो ठाउँ भन्दा नि यो ठाउँ चाहिँ अलिकति बढी चिसो हो कि जस्तो पनि लाग्यो, हेर्न सक्नुहुन्छ। पुरै हुसो आइरहेको छ, देख्न सक्नुहुन्छ।
सेतो लुगामा लाग्छ है।
सेतो लुगामा त
यो ठाउँमा चाहिँ एकदम हुसो लाग्ने रहेछ, चिसो ठाउँ पनि रहेछ यहाँको।
मेरो हात कस्तो चिसो
अहिले जुन चाहिँ हामी आएको त्यो ठाउँमा चाहिँ खासै तातो तातो ठाउँै रहेछ, यो चाहिँ एकदम चिसो ठाउँ छ, हेर्न सक्नुहुन्छ। हुस्सु आइरहेछ है गाइस, लाइभ देख्न सक्नुहुन्छ। हो ल यहाँ हेर्न सक्नुहुन्छ लाली गुराँस पनि हेर्न सक्नुहुन्छ। ल टक्क लाएर लाली गुराँस
कति लामो
टक्क हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम हुस्सु लागेको छ, हुस्सु देख्न सक्नुहुन्छ। हुस्सु पनि सट्टै हावाले उडाएर उता लैसकेको छ। ल टक्क लगाएर देख्न सक्नुहुन्छ।
माछा भात खानु पनि
ल देख्न सक्नुहुन्छ गाइस, लाएर।
म चलिरहेको।
गाइस हामी चाहिँ यहाँ घुमिसक्यो। यहाँ खासै केही पनि नरहेछ। यसमा यस बोर्डहरू रहेछ, यसो त्यहाँनिर चारवटा बोर्डहरू रहेछ खेल्नको लागि। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ गाइस। ल गाइस, यो चाहिँ ले गाउँको अर्को गाउँ पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल एउटा लेक गाउँको स्कुल। यो एरियाको चाहिँ यहीँ आउँछ बच्चाहरू स्कुल पढ्नलाई। चाहिँ लेक गाउँकै अर्को भाग है, यो चाहिँ लिम्बापट्टि साइडको है, यो चाहिँ लिम्बा जाने साइडतिरको गाउँ। ल है गाइस, हामी चाहिँ गाउँहरू हेर्दै हिँड्दैछौँ। ल हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ पाँचथरमा चाहिँ हेर्न सक्नुहुन्छ बाटोहरू चाहिँ जे होस् बनाइरहेको छ, सबै रोडहरू बनाइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ यो माथिल्लो ठाउँमा छौँ, लेगाउँ भन्ने साइडतिर छौँ, हेर्न सक्नुहुन्छ। तल्लोपट्टि बाटोहरू बन्दैछ गाइस, हेर्न सक्नुहुन्छ। अहिले यो हामी हिँडिरहेको बाटो हेर्नु त यति माथिबाट भिड छ यार, खस्या खस्या गर्छ। अब यो हेर्न सक्नुहुन्छ गाइस, अब यहाँ बाटो बनाउनेले पनि कति बनाउँछ हेर्नुहोस् त, पुरै झरिरहेको रहेछ। यो हेर्न सक्नुहुन्छ गाइस, पुरै यो माथिबाट भिड झर्या झर्या गर्छ। अब यसमा केही गर्नै मिल्दैन कि गाइस, हेर्न सक्नुहुन्छ।
छ कि तेरो फेरि।
यो चाहिँ पाँचथर जिल्लामा यस्तो छ है। ल हेर्न सक्नुहुन्छ गाइस, यस त बिक्क ठाउँ भयो भने पनि यो चिसो चिसो पानी खाने ठाउँहरू चाहिँ एकदम छ, हेर्न सक्नुहुन्छ। एकदम मिठो पानी, अर्ग्यानिक पानी पलाउँछ यस्तो बिक्क ठाउँमा काम गर्दाखेरि। जे होस् पानीको सुविधा चाहिँ छ है गाइस। ल हामी चाहिँ यहाँ पानी सानी खायो गाइस, अब एकैछिन बसिरहेछौँ। ए हिँड्दा हिँड्दा गाह्रो भइसकेको छ। ल अब हामी घरतिर फर्किन लागिसक्यौँ, पुग्न लागिसक्यौँ।